तर मैले के भनेको छु भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ, हामी लगाइदिन्छौँ। यो साँचो कुरा हो। को हत्यारा नेपालमा? 200 वर्ष 250 वर्षसम्म नेपाली जनतालाई टाउकादेखि खुट्टासम्म लुटेर चुसेर अरबौँ सम्पत्ति थुपार्ने नेपालका सामन्तहरू, तपाईँको चाहिँ फटाहरू, तिनीहरू अपराधी हुन्, तिनीहरू हत्यारा हुन् कि आफ्नो अधिकारको लागि मर्न तयार भएर लड्ने विद्रोह गर्ने जनता अपराधी हो? को अपराधी? बाबुबाजेदेखि सम्पत्ति थुपारेर नेपालको धनमा चाहिँ मुठीभर मान्छेहरूले मोज मस्ती गरेर आज पनि नेपाली जनतालाई पैसाको रबाब दिने, पुरा चाहिँ धन सम्पत्तिको रबाब दिने मान्छेहरू अपराधी हुन् कि आज पनि आफ्नो खानपानको लागि घर खर्चको लागि लड्छु भन्ने मान्छेहरू अपराधी हो? त्यसैले हेर्नुहोस् युवाहरू, हेर्नुहोस् साथीहरू, हामीले के बुझ्नुपर्छ भने हामी अपराधी होइन। अपराधी जो बनाउन खोजेको छ र व्याख्या गर्न खोजेको छ नि, मैले यो पनि भनेको छु, ती मान्छे जनयुद्धमा भेटिएका भए सायद त्यही सिद्धिन्थे। यो लोकतन्त्रमा माओवादीलाई अपराधी बनाउने अधिकार छैन। यो लोकतन्त्रमा बनाउन खोजिँदैछ नि, माओवादीलाई अपराधी बनाउन खोज्यो भने इतिहास दोहोरिन्छ। हिजो प्रचण्ड कमरेडलाई तपाईँको चाहिँ के अरे मुद्दा दायरहरू कोही बोल्दैन कि सडकमा, मैले त बोलेँ, तर उहाँको पार्टी कता गयो? मान्छे छैनन् क्या हो? मलाई साँचो लाग्छ कि मान्छेको त रगतमा पनि अलिकति के अरे नसामा पनि त रगत त बग्नुपर्छ त, होइन? यो जो देखिन्छ नि सुमसाम जस्तो, उल्टो अर्को मान्छेले परतमा के अरे चौरामा गएर फाइफुटी लाउला जस्तो कि यसो गर्छु त्यसो गर्छु के गर्छु, यो जो छ बाध्यतावश हामीले सुन्नुपर्ने। हामी हेर्नुहोस्, हामी हैरान हुनु पर्दैन यो देशमा।